चुनाव एकदमै नजिक आइसक्यो। यदि तपाईहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थक होइन भने, बीजेपीको पनि समर्थक होइन भने, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको पनि समर्थक होइन भने चाहिँ तपाईहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरूको लागि चाहिँ स्वतन्त्र उम्मेदवारहरू पनि मैदानमा रहेको छ। र स्वतन्त्र उम्मेदवारहरूमा चाहिँ खरसाङको कुरा गर्दाखेरि चाहिँ सुमेन्द्र तामाङ एकजना युवा, जसले चाहिँ हाम्रो श्रमजीवी मानिसहरूको चाहिँ मूलभूत समस्याहरूको विषयमा कुरा उठाइरहेको छ। र अर्को चाहिँ मोहन शर्मा हुनुहुन्छ, उहाँ एकजना बिजनेसम्यान हुनुहुन्छ। उहाँको बारेमा त्यति धेरै जानकारी भने आएको छैन, तर उहाँ पनि एकजना निर्दलीय उम्मेदवार हुनुहुन्छ। र यो दुई बिचमा तपाईहरूले कुनै एक व्यक्तिलाई छानेर आफ्नो बहुमूल्य भोट खसाल्न सक्नुहुनेछ। नमस्कार, खरसाङ टाइम्समा तपाईहरूलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज पनि त्यही चारवटा टपिकहरू छ मसँग र त्यो चारवटा टपिकहरू सुन्नको लागि, हेर्नका लागि चाहिँ तपाईहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। र मलाई आशा छ तपाईहरूले अन्तिमसम्म हेरेर यो भिडियोलाई एक सेयर पनि गरिदिनुहुन्छ र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्, पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब हाम्रो पश्चिम बङ्गाल अनि पहाडमा चुनाव आइसकेको छ। अब 23 अप्रेलको दिन चाहिँ सबै मानिसहरूले चुनावमा भोट खसाल्नेछन् हाम्रो पहाडमा। अनि यो भोटमा कसले जित्छ भन्ने कुरो चाहिँ हामीले 4 मेको दिन थाहा पाउनेछौँ। र यही क्रममा चाहिँ अहिले दार्जिलिङ पहाडमा, कालिम्पोङमा, तराई डुवर्समा तपाईहरूले देखिराख्नु भएको छ, सबै पार्टीहरूले आआफ्नो तरिकाले प्रचार प्रसारहरू गरिरहेको छ र एकअर्कालाई भनाभन पनि भइरहेको छ। र कसैले के भन्छ, कसैले के भन्छ, तपाईहरूले भने सबैको कुरा सुन्नु तर गर्नु चाहिँ आफ्नो मनको गर्नु। र अब हामी पहिलो टपिकमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङको उम्मेदवार अमर लामा तपाईहरूलाई थाहा नै भइसक्यो अहिलेसम्म त। उहाँको चुनाव चिन्ह टर्च लाइट रहेको छ र उहाँ चाहिँ धेरै ठाउँहरूमा घुमेर विशेष गरी चिया श्रमिकहरूसँग चाहिँ भेटेर चाहिँ उहाँले आफ्नो कुराहरू डेली राखिरहेको छ। र उहाँले एउटा कुरो चाहिँ हरेक ठाउँमा श्रमिकहरूलाई भनिरहेको छ कि जितेर गयो भने चाहिँ म तपाईहरूको मिनिमम वेजेसको लागि पहल गर्नेछु भनेर। र अब जितेर जान्छ जाँदैन त्यो भविष्यको कुरा हो र उहाँले जितेर गएर श्रमिकहरूको पहल गर्छ गर्दैन त्यो पनि भविष्यकै कुरा हो। र अहिलेलाई भने उहाँको यो भिडियो हेरौँ।
लाप्चे भनेको चाहिँ आदिम वासीहरू हुन् उनीहरू, एब ओरिजिनल इनहेबिटेन्ट्स भन्छ पुरानो ग्याजेट बुकमा। सदियौंदेखिको लाप्चेहरूको इतिहास छ। जापानिजहरू आउँछ यहाँनिर रिसर्च गर्नु। जापानिजहरूको एउटा के बिलिफ छ भने उनीहरूको पुर्खाहरू, एन्सेस्टरहरू चाहिँ जापान यो लाप्चेहरू हो भनेर उनीहरूले त्यो माथि विश्वास गर्छ। त्यति पुरानो मान्छेलाई आज भोटर लिस्टबाट तिमीले नाम हटाइदेऊ, यो चाहिँ एउटा जोक, एउटा हास्यास्पद कुरा पनि हो। त्यसले गर्दाखेरि बीजेपीको यस्तो नीति छ। अनि फेरि उनीहरू आउँछन्, यसमा नपर्नुहोस्। अब यति भनिसकेपछि फेरि अब अर्को एउटा दल छ हामीभन्दा कान्छो है, आउनुपर्छ, नयाँ नयाँ मान्छे राजनीतिमा आउनुपर्छ, सबको समान अधिकार छ। तर भाइको चाहिँ के छ भने फेरि मलाई समात्ने हाँगा पनि चाहिँदैन, टेक्ने जरा पनि चाहिँदैन भन्छ। मलाई बीजेपी पनि चाहिँदैन, मलाई तृणमूल कङ्ग्रेस पनि चाहिँदैन भन्छ। ती नै उहाँ फेल हुन्छ फेरि हो। अन्त त्यसले गर्दाखेरि राजनीति भनेको चाहिँ ट्रायल एन्ड एरर बेसिस भन्छ नि, योसित मिल्दा पो हुन्छ कि योसित पो मिल्दा पो हुन्छ कि, त्यसरी हुँदैन राजनीति। क्लियर भिजन हुनुपर्छ। अनित थापाकोमा अरू केही नभए पनि तपाईँहरूले जेसुकै लेख्नुहोस्, एउटा कुरा म तपाईँहरूलाई भनिराख्छु, 2022 देखिको जिटिएमा बसेदेखि यता आज 2026सम्म एक घन्टा बन्द भयो, एक घन्टा बन्द भयो भन्नुहोस् त। बन्द त तर मनपर्छ हामीलाई, बन्द मनपर्छ नि बानी भएर। स्ट्राइकमा त भन्थ्यो, डिमान्डमा बन्द गर्थ्यो कतिचोटि, भोलि बन्द गरिदिनुहोस् है सर भन्थ्यो हामीलाई जनमुक्ति मोर्चामा हुँदा। हामी बन्द मन पराउनेहरू हौँ, तर बन्द हुँदाखेरि श्रमिकहरूले कति 104 दिनको रोज पाएन, किसानहरूले आफ्नो फसलको दाम पाएन, फ्याँक्नु पर्यो। स्कुल फ्याँके मान्छेहरूले, तर सँगैमा विद्यार्थीहरूले कति घण्टा अध्ययन गर्ने समय उनीहरूले बर्बाद गरे, त्यसको लेखाजोखा कसैले गरेको छ? अनि अस्ति बीजेपीको भाइले, एउटा भाइले के भन्दै थियो भने अनित थापाले सिटोङलाई मिनी बङ्गाल बनायो अरे, बङ्गाली बेसी आयो अरे त्यहाँ। अरे कसले रोक्नु सक्छ हामीलाई? बिहार, युपी, महाराष्ट्र, दिल्ली, बेङ्गलोर जानुमा कसैले रोक्नु सक्छ? त्यो त मेरो संवैधानिक अधिकार हो। आउँछ होला उनीहरू, हामीले बोलाएको होइन, हामीले तानी तानी ल्याएर यहाँ बस तिमीहरूले होमस्टे खोल भनेको होइनौँ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ राज्य सरकारसित पनि नभिड्ने, कन्फ्रन्टेसन नगर्ने, अनि केन्द्र सरकारसित पनि अनावश्यक रूपले हामी कन्फ्रन्टेसन गर्दैनौँ। र हामी विधायक भएर गएपछि धेरैवटा काम गर्नु सक्छौँ। पुरानो पुरानो मागहरू छ, समस्याहरू छ, चिया बगानको समस्या त्यस्तै छ, बन्द चिया कमान एउटा ठुलो समस्या हाम्रो लागि। मालिकहरू मन परे मुनाफा खान्छ ओर्छ, अनि श्रमिकलाई दिनुपर्ने उनीहरूको लायबिलिटिजमाथि चाहिँ उनीहरू हात उठाइकन भाग्छ। अब यसको पनि बन्द हुनुपर्छ, एउटा सिस्टम चेन्ज गरेर ल्याउनुपर्छ लिजमाथि। यो मन परे किनबेच गर्ने, एउटाले आयो ट्रायल बेसिसमा 1 वर्ष 6 महिना चलाउने प्रथा बन्द गर्नुपर्छ। हामी सरकारसित बसेर लिज दिँदाखेरि टर्म्स एन्ड कन्डिसन राख्ने हामी बनाउँछौँ सरकारलाई। त्यसै कारणले आज दार्जिलिङबाट मेरो साथी विजय कुमार राई उठ्नु भएको छ, कालिम्पोङबाट रुदेन सादा लेप्चा, म खरसाङबाट उठेको छु। 3 जना एमएलए जानु पायो भने हाम्रो आवाज बुलन्द ठुलो हुन्छ नि त। यही विषयहरू लिएर चाहिँ हामी भोटमा उठेको, खालि जित्नुको लागि मात्र होइन, जित्नुको लागि मात्र उठ्नेहरू पनि छ यहाँनिर। तर हामी त जितेपछि मलाई भन्छ तपाईँलाई सबभन्दा ठुलो चुनौती को लाग्दैछ अहिले चुनावमा अरे? मलाई त कोही लाग्दैन। ठुलो चुनौती भनेको चाहिँ जितेर गएपछि मैले दिएको आश्वासनहरू पुरा गर्नु सक्छु कि सक्दिनँ, त्यो चाहिँ ठुलो चुनौती हो मेरो लागि।
ओके, अब भने हामी दोस्रो टपिकमा जान चाहन्छौँ। दोस्रो टपिक पनि श्रमिकसँगै सम्बन्धित छ र तपाईहरूले जसरी अमर लामालाई बगानहरू गएर श्रमिकहरूसँग कुरा गरेको देख्नुभयो, त्यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेदवार खरसाङबाट वन्दना राई, उहाँ पनि श्रमिकहरूलाई नै टार्गेट गरेर विभिन्न कमानहरू घुमेर चाहिँ श्रमिकहरूसँग भेटघाट गरेर उहाँहरूको मन जित्ने प्रयास गर्दैछ, उहाँहरूलाई भोटको अपिल गरिरहेको छ। र मन त वन्दना राईले त्यसै पनि श्रमिकहरूको पहिलादेखि नै जितेको नै जस्तो लाग्छ, किन भन्दाखेरि उहाँले धेरै अगाडिदेखि श्रमिकहरूको हक अनि अधिकारको निम्ति बोलिरहेको थियो र यो कुराले चाहिँ उहाँलाई एडभान्टेज हुन्छ कि हुँदैन त्यो भने आगामी दिनमा थाहा पाउनेछौँ। तर अहिले भने वन्दना राई पनि धेरै ठाउँहरूमा घुमेर आफ्नो लागि चुनाव प्रचार प्रसार गरिरहेको छ र यसै क्रममा चाहिँ उहाँ लाटपञ्चार पुग्नुभएको थियो र लाटपञ्चार पुगेर उहाँले धेरै मानिसहरूसँग भेटघाट गरेर त्यसपछि भने मिडियासँग के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
र म चाहिँ अहिले मेरो प्रचार, चुनाव प्रचारको प्रतिक्रियामा लाटपञ्चारमा छु। यहाँनिर म आएर धेरैलाई भेट्न सकेँ, धेरैलाई भेट्न सकिनँ र म एकमुष्टमा, किनभने घर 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 जानु अलिक सम्भव नभएको कारणले एकदमै हामी यसरी आउँदै भेट्दै जाँदै गर्दैछौँ। र एकमुष्टमा लाटपञ्चारको सबैजना हाम्रो अभिभावकहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म प्रार्थना गर्न चाहन्छु कि तपाईँले मलाई भोट दिएर जिताउनुहोस्। तपाईँहरूको जति पनि परिस्थितिहरू छ, जस्तै यो सिन्कोनामा तपाईँहरूको त्यो पर्मानेन्ट नहुने होइन, त्यो एउटा के अरे पर्मानेन्ट तपाईँहरूको जबै हुँदैन, यत्तिका यत्तिका साल गरेर किन रोकिएको छ, कहाँ रोकिएको छ, त्यसको विषयमा हाम्रो अलरेडी बात भइसक्यो सिन्कोनावासीसँग। यो जतिवटा सिन्कोनाको टोटल कतिवटा पो छ? 12वटा कमानमा यहाँ कतिवटा पर्छ? सिटोङ र लाटपञ्चार 12वटा कमानभित्रमा हामी सबै 12वटा कमान कालिम्पोङमा पर्ने पनि, खरसाङको एसेम्ब्लीमा पर्नेसँग पनि, हाम्रो मङ्पुमा पर्नेसँग पनि हाम्रो बात भइसकेको छ। अनि हामीले जुन चाहिँ यो तपाईँहरूको यो पर्मानेन्ट जुन चाहिँ हुने जुन चाहिँ प्रमोसनको कुरा छ नि, यो रोकिएको छ। यसमा हामीले काम गर्न पनि सुरु गरेको छौँ। बातहरू हाम्रो चलिरहेको छ। पहिला के के भयो त्यो खामीहरू हामीले स्टडी गर्दैछौँ केसेस गर्ने। अर्को कुरा, तपाईँहरूको यहाँ सिटोङमा जतिजनाको घरहरू रोकिएको छ, त्यो कसरी रोकियो, किन रोकियो, त्यस विषयमा पनि हामीहरू एकदमै हाम्रोमा त्यो केस अलरेडी आइसकेको छ, तर अहिले अलिकति चुनावले गर्दाखेरि हामीलाई अलिकति उयो भइरहेको छ। अनि यहाँनिर इम्प्लोइमेन्ट अपर्च्युनिटी न प्रमोसन हुन्छ न उयो हुन्छ, बाहिरको मान्छेहरू बेसीभन्दा बेसी बाहिरकै हायर पोस्टतिर हुन्छ। अब यहाँनिर एउटा हायर पोस्टमा लोवर पोस्टको मान्छेले काम गरेको छ, स्यालेरी त हायर पोस्टकै पाउनु पर्यो, स्यालेरी पनि लोवर पोस्टकै। डिओको काम एउटा ग्याङम्यानले गरिरहेको छ होइन, तर उहाँलाई ग्याङम्यानकै तपाईँको पोस्ट उयो पनि पाइरहेको छ, स्यालेरी पनि पाइरहेको छ। र त्यो कुराहरू सिन्कोनाको हामी धेरै ध्यान दिएर काम गर्नेछौँ। अनि यो एनओसी जुन चाहिँ इलेक्ट्रिसिटी मिटर पनि लाउनु नदिने भन्ने एनओसीको विषयहरूमा पनि हामी यो एकदमै यो विषयहरू किनभने हेर्नुहोस्, दुईवटा कुरा म यो कम्पनी कमानलाई भन्न चाहन्छु। बाटो, पानी र बत्ती, बिजुली बत्ती, त्यो चाहिँ मौलिक अधिकारमा आउँछ, कानुनभित्र आउँछ, फन्डामेन्टल राइट्स, कन्स्टिट्युसनल राइट्स हो। पानी, बत्ती र बाटो कसैले पनि रोक्नु सक्दैन। यदि मिटर लाउनु दिएन भनेदेखिको हामी कोर्टबाट रिट पनि गर्न सक्छौँ। त्यो त हामी गर्छौँ है, त्यो त म चुनावमा आउँदा पनि गर्ने हो, नआउँदा पनि गर्ने हो। यो समस्याहरू मेरोमा आइपुगेको थिएन, भर्खर भर्खर सिन्कोनाको हामीले काम स्टार्ट गरेको थिएँ, फेरि चुनावमा भयो अघि, र अब यो त चल्दै जान्छ। यो त एउटा लयरले गर्ने काम हो, त्यो हामी गरि नै हाल्छौँ हो। तर तपाईँहरूले एसेम्ब्लीमा पनि पुऱ्याउनु भयो भनेदेखिको हाम्रोमा लय कानुनी पावर पनि हुन्छ, यता एसेम्ब्लीको पावर पनि हुन्छ, छुट्टै इस्टाब्लिस एकदमै राम्रो लिगल टिम पनि हाम्रोमा हुन्छ।
ओके, अब भने अर्को टपिक भनेको चाहिँ बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चाको गठबन्धन। र यो गठबन्धन भएकोदेखि चाहिँ धेरै पहाडमा चर्चा परिचर्चाहरू भइरहेको छ र विमल गुरुङ यति कन्फिडेन्ट छन् कि उनले नमन राईले नजितेको खण्डमा पहाडको राजनीतिबाट सन्यास नै लिन्छु भनेर पनि घोषणा समेत गर्नुभएको छ। र यसै क्रममा चाहिँ उनीहरूको गठबन्धनको एउटा जनसभा चाहिँ हिजो बिजनबारीमा भएको थियो र यो बिजनबारीको जनसभामा चाहिँ एमपी राजु विष्टले पनि सम्बोधन गर्नुभएको थियो र यो सम्बोधनको क्रममा चाहिँ उहाँले जनता सामु के के कुराहरू भन्नुभयो भनेर अब हामी सुनौँ।
सिन्कोना बगान मासिसके र तान्त्रिक मोर्चाले पहाडको धरोहरलाई लिजका नाममा बेची खाए र तान्त्रिक मोर्चा र अनित थापालाई भोट दिनु भनेको चाहिँ याद राख्नुहोस्, उनीहरूले गरेको भ्रष्टाचारलाई मान्यता दिनु मात्र हो। के तपाईँ चाहन्छ यो 17% कमिसन बढेर 2026 का बादमा 34% होस् भनेर? त्यसो भने भोट नमन राईलाई। र तान्त्रिक मोर्चालाई भोट भनेको चाहिँ तिमीहरूले खाएको कमिसनलाई तथास्तु दिने हो। र तान्त्रिक मोर्चालाई भोट दिनु भनेको चाहिँ मलाई हर घर जलको पानी चाहिँदैन भनेको हो। तान्त्रिक मोर्चालाई भोट दिनु भनेको चाहिँ गरिब दुखी जनतालाई आवास योजना चाहिँदैन भनेको हो। तान्त्रिक मोर्चालाई भोट भनेको चाहिँ बाटो यस्तै खतम मलाई चल्छ भनेको हो। र तान्त्रिक मोर्चालाई भोट भनेको चाहिँ ल्यान्डस्लाइड आओस् कि टिस्टाकोमा बाढ आओस् कि मलाई केही पनि पर्दैन, म यति नै खुसी छु भनेको हो। र तान्त्रिक मोर्चालाई भोट भनेको चाहिँ यहाँ गुन्डाको राज, यहाँ पुलिसको राज, त्यसलाई हामीले मान्यता दिनु हो, यो याद राख्नु होला। त्यही भएर म भन्न चाहन्छु, तान्त्रिक हटाओ पहाड बचाओ, तान्त्रिक हटाओ पहाड बचाओ। र अहिले यो टिएमसी यो भेन्टिलेटरमा छ, अनि टिएमसी भनेको बीजेपीएम हो, बीजेपीएम भनेको अनित थापा हो। अब यहाँका क्यान्डिडेटको त मलाई हेर्नुहोस् त नाम पनि थाहा छैन, ती धेर पढा लेखा भएर मलाई नाम थाहा नभएको है, याद राख्नु। किनभने मलाई थाहा छ जो आए पनि भोलि यो माटो बेच्ने नै हुन्, त्यही भएर म नाम पनि याद राख्दिनँ। र अहिले टिएमसी भनेको अनित थापा, अनित थापा भनेको बीजेपीएम, उहाँहरू अहिले भेन्टिलेटरमा छ। 5 तारिक म त भेन्टिलेटरको पाइप पनि काटिदिन्छु, किनभने यो कोरोना भाइरस भन्दा डेन्जर हो यो दिदी र भाइ। कोरोना भाइरसले पनि मासेको थियो, यिनीहरूले दार्जिलिङ मासेको छ। यो बिमारी हो, हाम्रो संस्कृतिलाई मास्छ, परम्परालाई मास्छ, हाम्रो भाषालाई मास्छ, हाम्रो माटोलाई मासिसकेको छ। त्यही भएर भेन्टिलेटरमा छन्। 4 तारिक उहाँहरूको श्रद्धाञ्जली पनि हुन्छ, याद राख्नु। र मलाई अरू भन्नु केही छैन, अरू रहेका कुरा दाजुले थप भन्नुहुन्छ। म हात जोडेर सम्पूर्ण जनतालाई भन्न चाहन्छु, लामो समयदेखि भारतीय जनता पार्टीमाथि हामीले आस्था राखेका छौँ। यो 2026 हामीहरूका लागि फाइनल हो। सेमी फाइनल खत्तम, क्वार्टर फाइनल खत्तम, टेस्ट म्याच पनि सबै खत्तम, यो फाइनल हो। यो फाइनलमा चाहिँ म चाहन्छु गोर्खा जाति एक होस्। र म बार बार भन्ने गर्छु, गृहमन्त्री आएका दिन पनि म उहाँकै समक्षमा भनिदिन्छु, मैले गरेको राजनीति चाहिँ बीजेपीकै लागि होइन, दार्जिलिङ तराई डुवर्स र गोर्खा जातिका लागि हो। र जसरी भए पनि बीजेपीले 6 महिनाका भित्रमा गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ। त्यो मेरो अडान हो, म अडिग छु, यो कुरा याद राख्नुहोला। फेरि पनि सम्पूर्ण जनतालाई भन्न चाहन्छु, नमन दाजुलाई भोट दिनुहोस्। त्यो भोट नमनलाई दिएको होइन, आफ्नो जाति बचाउनका लागि दिएको हुन्छ। जय हिन्द, जय भारत, जय गोर्खा।
ओके, अब भने आजको अन्तिम टपिकमा जान चाहन्छु। अन्तिम टपिक चाहिँ रहेको छ पहाडको एकदमै पुरानो राजनीतिक दल जेएनएलएफको बारेमा। जेएनएलएफ पार्टीले हिजो अस्ति मात्र आफ्नो पार्टीको चाहिँ 46औं स्थापना दिवस पालन गरेको थियो र त्यो 46औं स्थापना दिवस पालन गर्ने क्रममा चाहिँ अध्यक्ष मन घिसिङले पनि आफ्नो सम्बोधन राखेको थियो एकदमै दमदार तरिकाले। र यो सम्बोधनको क्रममा उहाँले सबै पार्टीहरूलाई चेतावनी समेत दिएको थियो, इन्क्लुडिङ बीजेपी अनि राजु विष्ट। र त्यसपछि भने यो स्थापना दिवसको कार्यक्रमहरू सकेपछि उनीहरूको सेन्ट्रल कमिटीको मिटिङ बसेको थियो। त्यसपछि भने उनीहरूले के निर्णय लियो भन्दाखेरि यसपालिको विधानसभा चुनावमा बीजेपीलाई नै सघाउने निर्णय लियो। त्यसपछि भने बीजेपीमा सघाउने भनिसकेपछि उनीहरूकै केही नेता अनि केही कार्यकर्ताहरू भने यो डिसिजनबाट खुसी देखिएन र मिडियामा आएर, सोसल मिडियामा आएर उनीहरूले पनि आफ्नो आवाज उठाउन थालेको छ। र त्यसपछि भने हामी अहिले कुरा गर्छौँ सेन्ट्रल कमिटीको उपाध्यक्ष एनबी छेत्रीको। र एनबी छेत्री एकदमै पुरानो जेएनएलएफका नेता पनि हुनुहुन्छ र केन्द्रीय समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। र उहाँले चाहिँ 46औं स्थापना दिवसको दिन एकदमै राम्रो सम्बोधन राख्नुभएको थियो जनता सामु अनि उनीहरूको कार्यकर्ता सामु। र उहाँले पनि हामीलाई अन्डर एस्टिमेट नगर्नु भनेर भन्नुभएको थियो। आउनुहोस्, उहाँको यो सम्बोधनलाई सुनौँ।
हाम्रो पहाडको छाती छातीमा आज होमस्टे अरूले चलाउँदैछ। ठाउँ ठाउँ उनीहरूको भित्र के छ हामीले बुझिसके, मैले बोलिदिएको हो खरसाङमा। हाम्रो डेमोग्राफी बदलाउनुको लागि पुरा तयार तम्मार भइसक्यो। अनि यहाँ सत्तामा बस्नेहरूले त्यसको विरुद्ध बोल्न सक्दैनन्। दुःख कुरो यहाँ छ। पहाडको जनताले सचेत भएन भनेदेखि, सचेत भएर आफ्नो प्रतिनिधि सही मान्छेलाई सही ठाउँमा पुर्याएन भनेदेखि भोलिको दिनमा यो हाम्रो किपट सिलगढी जलपाइगुडी जस्तो हुनु बेर लाग्दैन, बेर लाग्दैन। त्यसले गर्दाखेरि चिन्नुपर्छ राम्रोसित, मुखको कुरामा चिप्लिनु हुँदैन। मुखले त आज कस्तो छ, सबले गोर्खाल्यान्ड भन्नुपर्ने बाध्यता, उसको त्यसमा कमिटमेन्ट छ कि छैन, उसलाई त्यसमा लोभ छ कि छैन, उसले त्यो हृदयले चाहेको छ कि छैन, त्यो त केही पनि छैन। खालि मुखले मान्छेको सेन्टिमेन्ट ड्र गर्ने, चौकीमा पुग्ने, आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने या माडी मैदान बनाइदिने अनि जनतालाई जहीँको तहीँ राख्ने, यही त भएको छ, यही त भएको छ। तपाईहरूलाई मेरो निवेदन छ, चुनावको विषयमा म केही पनि अहिले बोल्दिनँ, किनभने अब हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बाँकी छ। जे गर्छौँ जातिलाई शिरमा राखेर, यो टोपीलाई शिरमा राखेर अनि हाम्रो माटोलाई मध्य नजरमा राखेर हामीले बोलेको हुन्छौँ, हामीले निर्णय लिएको हुन्छौँ। तपाईँहरू ढुक्क भएर जाँदा पनि हुन्छ। जीएनएलएफले आफ्नो लिगबाट एक सुत पनि हट्दैन, हटेको छैन। राजु विष्टलाई पनि हामीले ल्याएको हो, हामीले भनेको छैन, भन्दैन नि। राजु विष्टको क्यान्डिडेचर 19मा दिल्लीमा हामीले फैसला गरेको, हाम्रो अध्यक्षले फैसला गरेको हो। म छु साक्षी, अध्यक्ष हुनुहुन्थ्यो, म थिएँ, रामलालजी बीजेपीको जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। रामलालजीको टेबलमा राजु विष्टको क्यान्डिडेचर हामीले फैसला गरेको। अनि हाम्रो अध्यक्षले यस गरेपछि रामलालजीले नरेन्द्र मोदीलाई फोन गरेर त्यहीँबाट भनेको थियो कि दार्जिलिङको क्यान्डिडेट फैसला भयो। जीएनएलएफको अध्यक्षको बोली चाहिँ त्यो हो नि। राजु विष्टले बिर्स्यो कि बिर्सेको छैन मलाई थाहा छैन, तर हामीले बिर्सेको छैन नि। बुझ्नुभयो होला नि कुरा। त्यहाँनिर अरू कोही पनि थिएन, रामलालजी, हाम्रो अध्यक्षजी अनि म त्यहाँ साक्षी थिएँ रामलालजीको टेबलमा। ऊ पनि त्यहाँ थियो। उहाँले बोलाइ माग्नुभयो, बोलाइदिनुहोस् त यहाँ त्यो मान्छेसित एकछिन बात मार्नु। उहाँ बात गर्नुभयो, स्वयं राजु विष्ट त्यहाँ थियो। यो कुरा हामीले भनेको थिएन, आज मेरो मुखबाट निस्केको 7 वर्ष पछाडि। अन्डर एस्टिमेट नगर्नु है, राजु विष्ट होस् कि जोसुकै होस्, ऊ त हाम्रो पाहुना हो। 29 आउँछ, 29, 29। महाकाल बाबा, हरियो झन्डा छ, महाकाल बाबु छ। के के कसो कसो होला म अहिले केही पनि भन्दिनँ, तर हामीलाई चौकी पनि चाहिँदैन। किनभनेदेखि 86को आन्दोलन गर्दा हामीसित एमएलए थिएन है, कोही पनि थिएन। सबलाई हामीले त रिजाइन गर्नु लगाएको, रेणु लिनाले पनि रिजाइन गरेको। एमएलए चाहिँदैन है आन्दोलनकारीलाई। दार्जिलिङ गोर्खा हिल काउन्सिलको एग्रिमेन्ट हुँदाखेरि ज्योति बसुले घुँडा टेक्दाखेरि एमएलए एमपी चाहिएको थिएन है बाबु। जनशक्ति डिसाइडिङ फ्याक्टर हो। जनताले जब डिसाइड गर्छ, जब जनता सडकमा कुर्लिन्छ, भारतवर्षमा जे पनि हुन्छ।
ओके, यो चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाउनेछ कि हाम्रो क्षेत्रमा अहिले चुनावी माहौलमा के कस्तो घटनाहरू घटिरहेको छ अनि हाम्रो डिफ्रेन्ट पार्टीको नेताहरूले के के कुराहरू गरिरहेको छ भन्ने कुरो थाहा पाउँछ। र अब चाहिँ आजको लागि छुट्टिन चाहन्छु। भरे बेलुका फेरि नयाँ फटाफट न्युजहरूमा भेट्ने नै छु। तबसम्मको लागि चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् अनि स्वास्थ्य सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।